अहिले म आसामको उत्तरी क्षेत्र भुटानको दक्षिणी जिल्ला सान्द्रुप जङ्खर प्रवेश गर्ने क्षेत्रतिर पुग्दैछु। उत्तरी आसामसँग जोडिएको भुटानको सान्द्रुप जङ्खर जिल्ला दक्षिणी भुटानमा पर्दछ सान्द्रुप जङ्खर, र त्यसको चाहिँ सीमा क्षेत्रतिर म जाँदैछु। इन्डियाको उत्तरी आसामको चाहिँ क्षेत्र भुटानसँग जोडिन्छ। यो एकदमै नेपालीहरूको घना बस्ती रहेको क्षेत्र हो। र चाहिँ नेपाली यसलाई मिनी नेपालको रूपमा पनि चिनिन्छ, भनिन्छ। धर्म संस्कृति लगायत अरू कुराहरूमा नेपालीत्व, नेपालीपन, नेपाली भावना झल्काउने यो क्षेत्र हो। बसोबासको हिसाबले उनीहरूको जनजीवन, बसोबास, घरहरू, रहनसहन, यहाँको संस्कृति संस्कार पनि चाहिँ धेरै हदसम्म नेपालीत्वको भावना झल्काउने प्रकृति हो।
घुम्दै।
अझै अगाडि बढिरहेका छौँ र झन्डै बोर्डर प्रवेश गरेर नाकासम्म चाहिँ पुगिरहेका छौँ। पछाडि जङ्गलबाट नजिकै जङ्गल छ, त्यो भुटानको जङ्गल हो। त्यहाँबाट चाहिँ दाउरा यता आसामका नागरिकहरूले घाँस दाउरा गर्ने थलो हो यो। एक प्रकारले सुनसान जस्तो इलाका पनि पर्दछ। लगभग यहाँ देख्न सक्नुहुन्छ यो हात्ती प्रवेश गर्ने नाका पनि हो, जहाँबाट नेपालमा हात्तीको समस्या हामी भोग्छौँ। आसामबाट हात्तीहरू आउँछन् भनेर हामी भन्छौँ। यही क्षेत्रबाट चाहिँ धेरै जसो हात्तीहरू नेपालसम्म पुग्ने गरेको पाइन्छ भने लगभग हामी अहिले भुटान प्रवेश गरिसकेका हौँ।
सही छ।
अब अझै अलिकति केही हामी बोर्डर क्षेत्रमा छौँ।
बोर्डरमा भुटान त हामी अब
यो उत्तरपट्टि देखिएको पहाड चाहिँ भुटान क्षेत्र हो।
देखिएको भुटान सबै भुटान यो तल एउटा
भुटानको सान्द्रुप जङ्खर जिल्लाको दक्षिणी भुटान पर्दछ। हेर्नुहोस् त, यो बसोबासको हिसाबले नेपालीहरू बस्ने घर पुरानो तराईतिरको जनजीवन जस्तो, नेपालकै तराईको जनजीवन जस्तो घर, हेर्नु झिकटीले छाएको पुरानो टिनको घर, काठका घरहरू। अहिले भर्खरैदेखि मात्र नेपालीहरूले घर अलिकति स्तरीय घरहरू बनाउन थालेको पाइएको छ। खास गरी यो तल्लो क्षेत्रतिर बस्ने नेपालीहरूले अहिले अलिकति स्तरीय घरहरू बनाउने गरेको र चाहिँ नत्र चाहिँ पुरानै साना टिनले छाएका, टिन लगाएका साना होचा घरहरू बनाएर बस्ने चाहिँ चलन थियो, छ। र चाहिँ यसरी नेपालीहरूको एउटा घना बस्तीबाट केही उत्तर छिर्दा केही अनौठा दृश्यहरू, केही रमाइला दृश्यहरू म तपाईँलाई देखाउन गइरहेको छु। केही विद्यार्थीहरू, नानीहरू पढेर फर्किँदैछन्, नजिकै न पढ्दै स्कुलमा गएका छन्, आउँदैछन्।
सोध्नु।
र यसरी अनि त्यसरी अब हामी यहाँ चाहिँ अगाडि बढिरहेका छौँ। एउटा राम्रो हावापानी भएको मौसम, सुन्दर मौसम, हावापानी राम्रो भएको ठाउँ पनि रहेछ।